कति किलो हो यो? कति किलो? हजुर, 5 केजी। 5 केजीको कति केजी पिठो आउँछ? 5 केजी नै आउँछ। यस्तो मेसिन हुँदो रहेछ। ल हेर्नुहोस्, यसले चाहिँ मजाले कोदो त्यहाँ आइरहेछ भने यतापट्टि चाहिँ पिठो आइरहेछ होइन। ओके, यो चाहिँ ढुटो हो। ए, एकजना युवाले पनि यसरी अब आफ्नो देशमा हेर्नुहोस् काम गरिरहनु भएको छ। उहाँ चाहिँ एउटा भर्खरको युवा हुनुहुँदो रहेछ र आफ्नै देशमा उहाँले काम गरिरहनु भएको छ, आफ्नो देशमा रोजगारी गरिरहनु भएको छ। यो एकदम राम्रो कुरा हो है त। देख्न सक्नुहुन्छ एकदम एक्सपिरियन्स हुनुहुँदो रहेछ उहाँ। अब यो मेसिन चाहिँ अहिले बन्द भयो अब चाहिँ, भनेपछि अब यो कोदोलाई चाहिँ पिठोमा परिणत गरियो। यो मेसिन यो यही नै हो नि त।
हजुर,
यसबाट चाहिँ सबै कुराहरू पिठो बनाउने यसबाट।
पिठो बनाउने।
ए, राम्रो पिठो बनाउनुहुन्छ एकदम, ग्राहकलाई राम्रो दिनु पर्यो है सर।
हजुर, यो चाहिँ तपाईँको यो चाहिँ ढुङ्गा छ यो भित्र।
ल हजुर,
यो ढुङ्गाको चाहिँ अब के भन्ने त्यसलाई,
ढुङ्गाको जाँतो भनौँ एक।
जाँतो। अनि यो चाहिँ डिस भन्ने चाहिँ यो, यसबाट नि पिठो चाहिँ बन्छ। अनि विशेष गरी खानाको लागि चाहिँ राम्रो मिठो चाहिँ यो जाँतोबाट, अनि पशुलाई चाहिँ त्यसबाट बन्छ।
हजुर। ए, यो चाहिँ अलि अब अलि ठुलै बन्छ।
अनि यसले आधुनिक भनौँ न, आधुनिक अब त्यो ठुलो किसिमको, त्यसले चाहिँ बढी घन्टामा एकदम फास्ट बढी चाहिँ पिस्नु पर्दाखेरि त्यो पिस्ने।
हजुर,
र यसलाई चाहिँ खाना, विशेष गरी खानालाई चाहिँ युज गर्ने।
अब यो मिलको हजुर नै हो सञ्चालक होइन?
हजुर,
कति घन्टा दैनिक खट्नुहुन्छ तपाईँ यहाँ आफू चाहिँ?
बिहानदेखि बेलुकासम्म हो नि, बिहान एकदम 12-14 घन्टा खटिन्छ।
बिहानदेखि बेलुकैसम्म आफू आफ्नो परिवार सब? ए, नेपालमा त्यत्तिको बाहिर जानुभयो तपाईँ कहिले?
गइनँ म त यहाँको के अरे नेपालमै जे जे गरेँ नेपालमै गरेँ, बाहिर जाने चाहिँ इन्ट्रेस्ट नै भएन काम।
ए गुड, राम्रो। ए, तपाईँहरू जस्तो युवा चाहिँ यो देशमा चाहिनु पऱ्यो क्या, यो हुनु पऱ्यो कि।
हजुर हो।
जस्तै यहाँ अब कतिजनालाई रोजगारी दिनुभएको छ यहाँ, के छ कसो?
अहिले त मैले बाहिरको भाइलाई चाहिँ एकजना भाइ काम गर्नुहुन्छ, अनि घरका चाहिँ हामी 4-5 जना।
हजुर, उहाँ भाइ हो।
हजुर हो भाइ हो।
नमस्ते, आराम हुनुहुन्छ? यहाँ काम गर्दा कस्तो फिल भएको छ तपाईँलाई? ठिक छ? केही काम नयाँ सिक्न पाइयो है, अनि यो कुराहरूबाट तपाईँले भोलि पर्सि आफै पनि खोल्न सक्नुभयो है। अनि तपाईँलाई जे होस् पारिश्रमिकहरू त ठिक छ नि, चित्त बुझ्दो छ नि सरबाट, राम्रै भएको छ। ल ठिक छ। अब काम चाहिँ कतिको गाह्रो छ नि यहाँ? कति
ठिकै छ सर, मलाई त्यस्तो गाह्रो लाग्दैन।
घन्टा खट्नुपर्छ?
त्यही 9-10 घन्टा।
ए, 9-10 घन्टा। अनि यो कामहरू सिकेर भोलि पर्सि जीवनमा उपयोग पनि भयो होइन, त्यो हिसाबले राम्रोसँग काम गर्नु होला। शुभकामना छ है। ओके, ल हामी यतैपट्टि फोकस हुन्छ। अब यहाँ के के काम हुन्छ तपाईँहरूको? अब भर्खरै त यहाँ मिल तपाईँको, अब हामी अघि किरानामा व्यस्त हुनुहुन्थ्यो तपाईँ, अब चाहिँ यहाँ के के गर्ने बाँकी छ यहाँ कामहरू?
अब हजुर हो। अब यहाँ यो चाहिँ गहुँ फलेर सफा गरेर ल्याइसक्यो।
हजुर,
अब यो गहुँ पिस्न हाल्छ बाबुले यहाँ, यसमा पिस्ने।
ए ओके, हजुर हजुर। अब यहाँ धान चामल पनि बन्छ है, अरू के के हुन्छ यहाँ?
यो अर्डर पनि छ, चामल पनि भन्छ यो हाल।
तपाईँहरूको आफ्नै ब्रान्ड रहेछ होइन?
हजुर, कालीदेवी राइस मिल ब्रान्ड छ।
के ब्रान्ड हो? हजुर
यसमा चाहिँ हामीले 5-6 थरी चामल उत्पादन हुन्छ।
हजुर।
मेलम्ची बासमती विशेष गरी त्यो चाहिँ अलि महँगो रेटको छ।
ए,
त्योभन्दा पछाडि खुम्मलचार, अनि शङ्कर 312 भन्ने जात छ अहिले नयाँ आएको त्यो, अनि मकवानपुरे भन्ने छ, जिटेन भन्ने छन्, यिनै नै हुन्।
मलचार पनि छ। हजुर, यहाँको सबभन्दा महँगो चाहिँ कुन हो?
सबभन्दा महँगो मेलम्ची बासमती, त्यो चाहिँ मैले यहाँबाट होलसेलै 200 रुपियाँमा बेच्नुपर्छ किलो।
कति पर्यो त्यो किलोको? 200 रुपियाँ प्रति किलो?
हजुर, त्यो महँगो छ एकदम त्यो चाहिँ।
ओहो, धेरै महँगो रहेछ। अनि खुमलचार?
खुम्मलचार हामीले 160 रुपियाँ केजी
ल अब हामी त्यो चामलहरू पनि देखाइदिनु होला हाम्रो दर्शकहरूलाई है, कुन कुन कस्तो कस्तो छ चामलहरू, त्यो कुराहरू पनि हेरौँ।
है। हस् हस्, हुन्छ,
र यता अहिले यो मिलहरूपट्टि फेरि हामी आउनेछौँ है।
हजुर, हस् हस्।